नवलपरासीमा आज रासोपाको चुनावी कार्यक्रम प्रशासनले रोक लगाएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ? योभन्दा अगाडि किन रोक लगाएको थिएन? नयाँहरूप्रति यति धेरै किन खनिँदैछ प्रशासन र पुरानाहरू नयाँलाई किन देखि सहदैनन्? के हो यो?
यो त अब आफ्नो रोटी कसैले खोज्न आँटेपछि त्यो रोटीको बचाउ गर्न खोजेको यो गलत हो। हिजो किन कार्यक्रम गर्न दियो रूपन्देहीमा, आज नवलपरासीमा किन बन्द गर्यो? यो यसको जवाफ चाहिँ प्रशासनले अवश्य दिनुपर्छ। नयाँ शक्तिलाई किन दबाब दिइन्छ र नयाँ शक्तिलाई हटाउन किन कोसिस गरिन्छ? पुरानै शक्तिबाट आफूलाई मात्रै फाइदा हुने हेर्ने कि देशलाई फाइदा हुने हेर्ने, यो कुराको जवाफ चाहिँ अवश्य दिनुपर्छ। प्रशासन पनि मुख दर्शन बसेर बस्नु चाहिँ गलत हो र एउटालाई काखा एउटालाई पाखा गर्नु पनि गलत हो। कानुन सबैलाई बरोबर हो। कार्यक्रम दिन गर्ने भए सबैले गर्न दिनुहोस्, नदिने भए बरु बैन गरिदिनुहोस्, कार्यक्रममै गर्न पाइँदैन भनिदिनुहोस्, सबैलाई बन्द गरिदिनुहोस्, ऊ राखिदिनुहोस्, बरु एकदम मौन ऊ राखिदिनुहोस्, राखिदिनुहोस्।
प्रतिबन्ध, मौन अवधि आजदेखि।
होइन भनेदेखि हिजोसम्म कार्यक्रम रूपन्देहीमा गर्ने आज नवलपरासी, किनभने रूपन्देहीमा हिजो रविको भन्दा पनि घन्टीको क्रेज देखेर उहाँहरूले को क्रेजमा थामी नसक्नु भएर एउटा उसको सुरक्षाको दृष्टिकोणले होइन भने कि रविको क्रेज अति नै माथि गयो, पुरानाको क्रेज न्यून भयो भनेर यो कारणले हामीलाई कारण देखाइदिनुहोस्।
होइन, रविकै क्रेज बढी भएको कारणले गर्दा मान्छेहरू त्यहाँ हजारौँ लाखौँ मान्छे आउने र थप दुर्घटना हुन सक्ने भएर रविको यो कार्यक्रमलाई लक्षित गर्दै यो यति बेला चाहिँ प्रशासनले बोल्नुपर्ने अवस्था, रोक लगाउनुपर्ने अवस्था यो क्रेजकै कारणले गर्दा आयो है।
मलाई चाहिँ त्यस्तो लाग्यो। होइन भने हिजोको देख्नु भएन क्रेज आमामा रूपन्देहीमा थामेर थामी नसक्नु थियो। रविको प्रशंसकहरू रूपन्देहीमा लगेर थुनेको रविलाई रूपन्देहीकै जनताले कति माया प्रेम गर्ने रहेछ भने हिजो माया प्रेम पनि दर्शाइदिए। त्यसैले गर्दा नै पुराना शक्तिहरू डराएर काम्न थालिसके, त्यसैले गर्दा रोक लगाएको पनि हुनसक्छ है।
हेर्नुहोस् न, केपी शर्मा ओलीले पनि बालेनकै शैली पछ्याएको भनिन्छ क्या अहिले चाहिँ।
अचम्म लाग्यो मलाई, हाँस उठ्ने।
हेर्नुहोस् न,
तपाईँले क्वेसन उठाउनु खुसी पनि लाग्यो। बालेनले सिन्धुलीमा जुनार किनेको देखेर, बालेनजी जुनार किनेको देखेर केपी शर्मा ओली फुटपाथमा गएर गोलभेडा किन्दै हुनुहुन्थ्यो। म पनि त्यही थिएँ, मलाई हाँसो लाग्यो।
तपाईँ पनि हुनुहुन्थ्यो।
म पनि त्यही थिएँ, झापामा थिएँ। बालेनले एक्लै गएर सिन्धुलीमा जुनार किन्यो, म चाहिँ गोलभेडा किन्न नहुने भनेर उहाँको त्यो देखासिकी, आफू हार्छु भन्ने त 200% भइसक्यो। अब देखासिकी गऱ्यो भने स्याम्पाती भोट अलिकति पाउँछु कि भन्ने उहाँलाई आश होला। तर बा अब रेस्ट गर्नुहोस्, तपाईँको रेस्ट गर्ने बेला हो, अझ पनि दम्ब देखाउने कोसिस नगर्नुहोस्। त्यसको बावजुद पनि मलाई हाँस उठ्यो, म पनि बालेन सँगसँगै हिँडिरहेको थिएँ। बालेनजी भोट माग्दै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नमस्ते गर्दै हिँड्नु भएको थियो। भेटघाटको कार्यक्रममा ठ्याक्कै एमालेको पार्टी कार्यालय रहेछ, बालेनजी फुत्त छिर्दिनु भयो। बालेनजी एमालेको पार्टीभित्र किन जानुभयो भने हामी त एकदम झसङ्ग भयौँ। बालेनजी न झगडा पर्ने हो कि, किनभने प्रतिस्पर्धी हुनुहुन्छ नि त उहाँहरू, झगडा पर्ने हो कि हामी त डरायौँ पनि। तर बालेनजीले गएर सबैलाई नमस्ते गरेर एमालेका कार्यकर्ता त्यहाँका बस्ने कर्मचारीले गएर टक्क हात मिलाउँदा हो नेता भने त्यस्तो हुनुपर्छ भनेर wow Balen, wow I love you Balen भन्ने हामीले।
उहाँले त त्यहाँ गएर भोट माग्नुभयो नि, भोट माग्नुभयो।
किनभने हेर्नुहोस्, प्रतिस्पर्धालाई गाली गरेर राजनीति गरिँदैन, नमस्ते गरेर हात मिलाएर भोट माग्नु यो नै एउटा नि हुन पर्ने नेतामा, राजनेतामा गनिने नेतामा बालेनजीलाई मान्छु म।
हेर्नुहोस् न, उहाँले त भोट माग्नुभयो त्यहाँ गएर नि, प्रचार कार्यालयमा गएर एमालेको नेताहरू कार्यकर्ताहरूसँग भोट माग्नुभयो उहाँले।
किनभने हेर्नुहोस्, हो मान्छेले झगडा गरेर रिस गरेर र अर्कालाई गाली गरेर राजनीति गर्ने होइन नि त। सकेदेखि त आफ्नो कार्यक्षमता देखाएर नमस्ते गरेर हाँसेर बोलेर दिए दिउँ नदिए नदिउँ, उहाँको आफ्नो दायित्व त पुरा गर्नु पनि। सबै नेपाली एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, मेरो लागि समान हो भनेर उहाँ पार्टी कार्यालयमा गएर हात मिलाइदिनु। यसलाई म त्यही थिएँ, झापामै थिएँ।
त्यति बेला तपाईँ ती हुनुहुन्थ्यो है, झापामा हुनुहुन्थ्यो। त्यो घटनाले अथवा त्यो चाहिँ बालेनको कदमले असल राजनीतिको संस्कारको चाहिँ उदाहरण दिएको भन्दै नेपालमा त धेरै चर्चा भयो।
हेर्नुहोस्, फुसुना आए मट्याङ्ग्रा खेलाए भन्नुहुन्थ्यो हाम्रो केपी शर्मा ओलीजीले। मट्याङ्ग्रासँग उहाँहरूले सिको सिक्नुपर्छ। अरूलाई गाली गरेर यसलाई म यस्तो गर्छु, यो भुसुनो, यो चल्ला फलानु चल्ला, यो यस्तो चल्ला, के चल्ला चल्ला नाम दिनुभएको थियो। त्यही चल्लाको देखासिकी गर्न थाल्नु भयो। त्यही चल्ला गएर सबैलाई समान देख्न थालेको छ। त्यही चल्लोले गएर सुन्तला किन्छ, त्यही चल्लोको देखासिकीले गोलभेडा किनिन्छ भनेपछि आखिर देखासिकी त आफैले गर्न मन लाग्यो नि त।
उहाँले चाहिँ बालेन शाहको शैली अपनाएको प्रसङ्ग मैले किन पनि भनेको भने बालबच्चालाई गएर भेट्ने, अँगालो मार्ने, माया देखाउने यो काम चाहिँ बालेनको सिको गर्दै केपी शर्मा ओलीले काखमा बच्चा लिनु भएको छ, सानो बच्चा, अनि फोटो खिच्नु भएको छ।
हजुर,
अनि यो त्यो तल कमेन्टमा चाहिँ के आएको छ भने, ओए हत्यारा, त्यो बच्चालाई छोडिहाल। यो कमेन्ट गर्नेलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नु कस्तो भने बच्चाहरूलाई काखा लिनुभयो, त्यही 76जना बच्चालाई काखा लिएर गोली चलाउने आदेश नदिएको भए आज उहाँलाई I love you KP बा भनेर भन्ने बेला आउँथ्यो होला। किनभने चुनावको बेलामा त्यो 76जनालाई गोली चलाउनु हुँदैन है, पानीको फोरा हान, असुर ग्यास हान, तितर बितर पार, तर गोली हान्नु हुँदैन हाम्रा छोराछोरीलाई भने भए आज हरेक ठाउँबाट केपी ओलीजी जिन्दाबाद भन्थे होलान्। तर हाम्रा 76जनालाई ड्याङ ड्याङ निधारमा गोली हान्ने, ब्याग स्कुलको ब्याग बोकेका बच्चालाई हानेको देखेपछि हामी अहिले नौटङ्की गरेर त्यही बच्चाहरूलाई लगेर जिउँदा भएका बच्चालाई काखा राखेर रेट्न खोज्नु त्यो चाहिँ गलत हो, त्यो रेटेको बराबर हो। किन भन्नुहुन्छ भने नि 76जनालाई चाहिँ मार्ने, अहिले देखा सिकीमा गएर 3-4वटा बच्चालाई काखा राख्दैमा त्यसको कुनै औचित्य हुँदैन।
त्यो देखासेखी पनि बालेनको देखासेखी गर्नु हो भन्ने छ कि यहाँ त।
देखासिकी कसको गर्ने त? बच्चाहरूको देखासिकी, बच्चा आए गुलेली खेलाए मट्याङ्ग्राका नाश भन्नुहुन्थ्यो, आखिरमा त्यही मट्याङ्ग्राहरूलाई काखमा लिएर हल्लाउन थाल्नु भएको छ, त्यहीबाट नि स्याम्पाती पाउँछु कि भन्ने। तर अति भइसकेका छन्, अब केही गरे पनि हुनेवाला छैन। तपाईँले जे गरे पनि, तपाईँले हरेराम हरेराम गऱ्यो भने सबैले साथ देलान्, ओहो केपी बा सुध्रिनु भएको थियो, हरेराम गरेर बस्न थाल्नुभयो, अब नयाँ आउनुपर्छ भनेर भन्थे होलान्। अब तपाईँ पनि अब बालेनले जे जे गर्यो त्यही त्यही गर्दै जानुभयो भने तपाईँको केही हुनेवाला छैन। गर्न त पाइन्छ, गर्नुहोस्, नयाँ प्रेम गर्न सिक्नुहोस्।
तपाईँ जस्तै एमालेको नेत्री रामकुमारी झाँक्रीले भन्नुभएको छ क्या, यो देशले लुसिफर खोजेको छैन। लुसिफर खोजे हो देशले?
लुसिफर कसले कसलाई भन्नु, लुसिफर त उहाँहरू जस्तो लाग्छ मलाई। बालेनजी लुसिफर जस्तो लाग्छ तपाईँलाई? कपाल पाल्दैमा, गीत गाउँदैमा, फ्रिडम भएर हिँड्दैमा कसैले लुसिफर भन्ने? लुसिफर त उहाँहरू, भिजेको बिरालो काखी च्यापेर ठिमी जाने बाटो कता भनेर अहिले हिँड्ने हो उहाँहरू।
छिमी जाने मतलब ए उठे ओके।
यो एउटा उखान हो। त्यसैले गर्दा नि यस्ता कुरा गरेर अर्कालाई होच्याएर, अर्कालाई नराम्रो बनाएर, अर्कालाई दबाएर यो गरेको राजनीति धेरै दिन टिक्दैन भन्ने कुरा यथार्थ भइसकेको छ। उहाँहरूको अब अस्तित्व डामाडोल भइसक्यो, अब अस्तित्व बचाउनु पनि गाह्रो भएर गाली गर्नेदेखि केही छैन। एउटा नेतामा हुनुपर्ने गुण नि एउटा एङ्गलबाट पनि देखिँदैन उहाँहरू, किनभने गालीको बर्सात गर्नुहुन्छ। राजनीति गाली गरेर होइन नि, एमालेलाई हात मिलाएर जसरी बालेनजीले गर्नुभएको छ त्यसरी गरेको राजनीतिलाई नै राजनेता भनिन्छ।
हेर्नुहोस् न, T20 विश्वकप प्रतियोगिता भारतको मुम्बईमा भइरहँदा, नेपाल र इङ्ल्यान्ड आम्ने सामने भइरहँदा त्योभन्दा केही समय अगाडि त्यही स्टेडियममा चाहिँ बालेनको नाम नारा गुन्जियो नि।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ अन्तर्राष्ट्रिय जगतमा? हेर्नुहोस् त,
स्टेडियममा मात्र होइन, देशमा मात्र होइन, विदेशमा पनि अन्तर्राष्ट्रिय स्तरको सञ्चार माध्यमले पनि प्राइम मिनिस्टर अब बालेन हुँदैछ भनेर बजाएको सुन्दा गर्व लाग्छ। किनभने हामीले सोचेको, हामीले चाहेको नयाँ शक्ति, नयाँ युवा, दाग नलागेको युवा देशमा नेतृत्व लिँदैछ भनेपछि जो पनि खुसी हुन्छ। स्टेडियममा त हेर्नुहोस्, I love you Balen, अब भावी प्रधानमन्त्री बालेन भनेर उहाँहरूले यति क्रेज देखाउनु भएको छ। त्यो मात्र हो र विदेशबाट हाम्रा छोराछोरीहरू सुटकेसमा बालेनजीको फोटो राखेर भोट फर बालेन भन्दै उहाँहरू भोट हाल्न आउनु भएको छ। हामीले त अस्ति नै आह्वान गरेका थियौँ, भोटको बेला अहिले बेसकन काम गर्नुहोस्, भोट हाल्ने बेला तपाईँहरू घर फर्किदिनुहोस् भनेको थियौँ। आज हाम्रा छोराछोरीले एकदम सपना साकार पार्नलाई घर विदेशबाट पनि भोट हाल्नलाई बालेनजीले आउँदै हुनुहुन्छ। यो एउटा गर्वको कुरा।
विदेशबाट भोट हाल्न नेपाल आउँदै हुनुहुन्छ युवाहरू।
अवश्य पनि दसैँमा दसैँको टिका आफ्नो बाउआमासँग आशीर्वाद लिन छोडेर भए पनि देशको लागि भनेर चुनावको लागि बिदा सञ्चित गरेर उहाँहरू अहिले भोट हाल्न आउँदै हुनुहुन्छ भनेपछि देशको लागि लागि पर्ने विदेशका युवा युवतीलाई त सलाम गर्नुपर्छ। यस्ता युवा हो देशका युवा भनेका। अर्कालाई मार्ने, अर्कालाई गोली हान्ने, अर्कालाई गाली गर्ने, फलानुलाई बोलेको आधारमा लगेर जेल हाल्ने, यस्ता नेता हामीलाई चाहिएको होइन।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, म प्रधानमन्त्री भयो भने 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप, त्यो पनि ग्यास नेपालमै उत्पादन भएको, विदेशबाट किनेर ल्याएर होइन, त्यो पनि अझ पानी ट्याङ्कीमा पानी जम्मा गरे जस्तै ग्यास जम्मा गरेर ट्वाक्क बालेपछि ग्यास बल्छ घर घरमा।
हजुर, अब भयो बाबा, तपाईँको हामीलाई ग्यास चाहिएन।
हामीले ग्यास 10 वर्ष अगाडि नै तपाईँको पाइपको ग्यास झोसिसकेका छौँ। तपाईँले झोस्दिएको होइन, हामीले आफैले पैसा तिरेर लिएर आएर ग्यास बाल्न थालिसकेका छौँ। तपाईँका यस्ता भ्रामक समेत अझ पनि झुटको खेती गर्दै हुनुहुन्छ उहाँ। आफ्नै जिल्लामा आफ्नै बाबुआमा सरका बुढाबुढी मान्छे, आफ्नै नाति नातिना सरका बच्चाहरूलाई अगाडि राखेर मासमा राखेर तपाईँहरूलाई ग्यासमा के अरे पाइप लिएर आएर ग्यास चुलो बालिदिन्छु, त्यही पनि फ्रीमा भनेर त्यस्तो आश्वासन दिएर झुटको खेती अझै गर्न उहाँले छोड्नु भएको छैन। हाँसो लाग्यो, उहाँको कार्यक्रम नि हेर्न पुगेको थिएँ मलाई, तर प्याच्च बोल्न पनि मन लाग्थ्यो पछाडिबाट, तर म काठमाडौँबाट गएर झापामा गएर किन विरोध जनाउने, विरोध त मैले जनाउने त भन्दा पनि झापाका जनताले विरोध जनाउनुपर्छ, किनभने को झुटो र को सही भन्ने कुरा त झापाले उ गर्ने हो नि, विश्लेषण गर्ने हो भनेर म एकदम मौन बसी। उहाँले गरेका त्यस्ता झुटको खेतीले गर्दा उहाँहरू ताली त बजाइदिनु भयो, दुई चारजना झोले झाम्टे मासु भातमा बिक्नेहरूले चाहिँ अरू बाआमा कति झुटो बोल्छ यो, कति झुटो बोल्छ भन्नुभयो, हाँसो पनि लाग्यो, कति झुटको खेती गर्ने। पानी रेल उहाँहरू अहिले भन्नुहुन्छ घन्टीसँग केही उ नै छैन अरे, भावी रणनीति नै केही छैन, एजेन्डा छैन अरे।
बिरिज छ, एजेन्डा छैन।
उहाँहरूसँग एजेन्डा के छ? झुटको खेती, पानी रेल चलाइदिने काठमाडौँमा, घर घरमा ग्यासको पाइप लगाइदिने, यस्ता झुटको खेती, अनि हाम्रो 76जनालाई ड्याङ ड्याङ गोली हान्ने, त्यही हो एजेन्डा। एजेन्डा के हो भनेदेखि नि रासोपाको म भनिदिन्छु, सुन्नुहोस् तपाईँहरू। एजेन्डा भनेको यी भ्रष्टाचारीहरूलाई लगेर जेल कोत्ने रासोपाको एजेन्डा।
यस्तो पनि एजेन्डा हुन्छ?
किन नहुने?
देश बनाउने एजेन्डा हुनु पर्यो नि त।
सुन्नुहोस्, पहिला भ्रष्टाचार रोक्न पाए देश आफै बन्छ। भ्रष्टाचार गरेको रकम सञ्चित गर्ने हो भने देश विकास गर्नलाई कहीँबाट हात थाप्न पर्दैन, कुनै दाता आउनु पर्दैन विदेशबाट। हाम्रै पैसा हामीले तिरेको ट्याक्सबाटै र हाम्रा छोराछोरीले विदेशबाट पठाएको रेमिट्यान्स पैसाबाटै नै हाम्रो देश उन्नति र प्रगतितिर लाग्छ। त्यो यो एजेन्डा। हाम्रो पैसामा रजाइ गर्ने अनि आफ्नो छोराछोरी मजाले बसेर टोयोटा गाडीमा कुद्ने, त्यस्ता गरेर होइन। हामीलाई एजेन्डा चाहिएको अर्कै कारण हो। यस्तो यस्तो एजेन्डा, स्वास्थ्य फ्री, एजुकेसन फ्री र यहाँ काम गरेर गर्नलाई हाम्रो रोजगार भयो भने हाम्रो योभन्दा ठुलो एजेन्डा केही हुन्छ त? यति फ्री गरिदियो भने हामीलाई अरू केही पनि चाहिँदैन। हाम्रो देश हामी आफै आत्मनिर्भर बन्न सक्छौँ।
होइन, योभन्दा अगाडिका चुनावहरूमा चाहिँ जनताहरूको जित कहिल्यै भएन, पार्टीले जिते, नेताले जिते, तर यस पटकको चुनावमा भने यो देशले जनताले जित्नेछ भन्नुभएको छ कि रविजीले?
हजुर, एकदमै हेर्नुहोस्, पार्टीलाई त हामीले जितायौँ नि, 36 वर्ष जितायौँ, किनभने हामीसँग विकल्पै थिएन। खाए खा नखाए घिच, हामी बाध्य भएर सूर्य, रुख, तारा र हलो बाहेक अरू देख्दैन थियौँ। अब अहिले त नयाँ शक्ति उदाएका छ, हाम्रा छोराछोरीहरू एजुकेटेड भएका छन्, हाम्रा छोराछोरीहरूले एउटा लक्ष्य लिएर आएका छन्, देश निर्माण गर्नुपर्छ भने त्यो देश निर्माण गर्नमा हामीले अब अग्रसरता देखाएर उहाँहरूलाई जिताउने कोसिस गर्नुपर्छ। हरेक ठाउँबाट, झापा गएँ, दमक गएँ, काकडभित्ता गएँ, इलाम गएँ, धरान गएँ, विराटनगर गएँ, यति ठाउँमा हरेक ठाउँमा चिया पसलमा हेर्न जानुहुन्छ बालेनकै कुरा छ, चौतारीमा बस्नुहुन्छ बालेनको कुरा छ, हुँदाहुँदै बसमा ट्राभल गर्दा सुद्धा बालेन, बिचरा पैसा उठाउने कन्डक्टर भाइ पनि बालेनलाई भोट हाई भन्दै बाहिर बसेर गाडी चढिरहेछ, बालेन हाई घन्टी भन्दै हिँड्नु भएको छ भने त्यो एउटा हेर्नुहोस् मान्छेमा जनलहर कतिसम्म मान्छे आक्रोशित भएर छन् यी बुढाहरूको ज्यादतीबाट भन्ने कुरा यहाँबाट छरपष्ट भयो। त्यसैले गर्दा देशभरि घन्टीमय देश बन्नेछ, घन्टी बज्नेछ।
झापामा एकजना मतदाताले प्रश्न गर्नुभयो केपी शर्मा ओलीलाई, भन्नुभयो ती नेताहरू, ती शेरबहादुर देउवाको घरमा जलेको भनिएको त्यो पैसाको स्रोत के हो नेताजी भन्नुभयो। उहाँले भन्नुभयो त्यो मेरो घरमा जलेको पैसा होइन, त्यो जसको घरमा जले पनि त्यो के जाति के एआईले बनाएको हो त्यो पैसा, त्यो वास्तविक पैसा होइन भनेर किन रक्षात्मक तरिकाले बचाउ गर्नुभयो शेरबहादुर देउवाको उहाँले?
किनभने अहिले जितिन्छ कि काङ्ग्रेस र एमाले मिलेर समन्वय गरेर भोट काङ्ग्रेसलाई जाने भोट पनि मैले पाउँछु कि अलिकति स्याम्पातीको भोटबाट म जितिहाल्छु कि भन्ने अझ पनि उहाँहरूलाई आश। हेर्नुहोस् त, आफ्नै गृह जिल्लामा गएर आफ्नै मतदाताहरूसँग आफ्नै बाउआमालाई झुटो बोल्नु भने नि त्यो जस्तो गलत केही पनि होइन। उहाँले झुटोकै खेती गर्नुभयो। एआईले बनाएको शेरबहादुर देउवाजीलाई र आर्जुजीलाई कुटेको पनि एआईले होला। केपी शर्माजीलाई यो क्वेसन पनि गर्न जरुरी छ।
उहाँले एआई किन भनिदिनु भयो कि यही लेन्सले यही क्यामेराले खिचेको छ?
उहाँले बचाउ गर्न खोज्नुभयो स्याम्पाती भोटको लागि। काङ्ग्रेसलाई बचायो भने मैले जितिहाल्छु कि काङ्ग्रेसको भोट मलाई आउँछ कि रुखको भोट भन्ने उहाँले एउटा खेल खेल्नु भयो। अब हामी त्यो खेलमा नि खेलिँदैनौँ, हामी त्यो खेललाई जितेर छोड्छौँ। हाम्रो जित पक्का छ। तपाईँले जति झुटको खेती गर्नुहोस्, आफ्नै बाउआमा, आफ्नै कार्यालय, आफ्नै ठाउँ, आफ्नै जन्मथलोमा गएर झुट बोल्ने मान्छेले बाहिर साँचो बोल्छ होला त? त्यसैले गर्दा उहाँ एकदम चिन्नु पर्यो।
भनेपछि जनताले चिन्नु पऱ्यो बेलामा, होइन?
आफ्नै ठाउँमा गएर एआईबाट जलाइएको भनेपछि कतिसम्म झुटको खेती गरेको रहेछ भन्ने त्यहाँका जनताले बुझ्नु तर उहाँहरू बुझ्ने हुनुहुन्छ है, एकदम एजुकेटेड हुनुहुन्छ, एकदम बुझ्नु भएको छ, यसले झुटको खेती गर्यो भन्ने उहाँहरू प्रष्ट हुनु भएको छ।
भने यति बेला चाहिँ दमकवासीहरू विवेकी हुनुहुन्छ।
त्यसैले गर्दा दुई मत छैन। बालेनजीलाई अवश्य माया गर्नुहुन्छ। एउटा ज्वाइँ हो नि त हाम्रो बालेनजी भन्नुभएको छ उहाँहरूले।
ज्वाइँ
किनभनेदेखि भान्जी भनेको भान्जीको बुढा भनेपछि ज्वाइँ। हाम्रो नेपाली संस्कार अनुसार ज्वाइँलाई टिका लाएर दक्षिणा दिने चलन छ। बालेनजीलाई नि झापाका बासिन्दाले दमक 5बाट ज्वाइँलाई टिका लाएर प्रधानमन्त्री बनाएर पठाउँदै हुनुहुन्छ, दक्षिणा स्वरूप प्रधानमन्त्री दिँदै हुनुहुन्छ। ढुक्क हुनुहोस्, ज्वाइँ अवश्य प्रधानमन्त्री बन्दैछन्,
भनेपछि झापाले एउटा ज्वाइँलाई जिताएर पठाउँदैछ, तर ससुरा बाबालाई चाहिँ हराउँदैछ।
पठाउनै पर्यो नि।
त्यसो भए
त्यो त ससुरालाई होइन, झुटो बोल्ने मान्छेलाई हराउँदैछ। ज्वाइँलाई चाहिँ जिताउनै पर्छ, किनभने ज्वाइँ भनेको भर्खरका यङ ज्वाइँ छन्। ज्वाइँले सबैलाई समान व्यवहार गर्छन्, झुटको खेती गर्दैनन् र भ्रष्टाचार गर्दैनन् भन्ने झापाका मान्छे सासू ससुरा, जेठान जेठानी, साली भिनाजु सबलाई थाहा छ।
एउटा अन्तर्राष्ट्रिय राजनीतिमा के एउटा उदाहरण, एउटा के तहल्का मचिएको छ भने नि जापानमा एकजना पूर्व पत्रकार, पूर्व टेलिभिजन प्रस्तोता ताकाइचीले 316 मत सिट प्राप्त गर्नुभयो, मत होइन सिट, संसदमा सबैभन्दा धेरै सिट प्राप्त गरेर बहुमत ल्याउनु भएको छ।
हजुर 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 हजुर
उहाँ हुनुहुन्छ पूर्व पत्रकार।
हजुर।
त्यो घटना अथवा त्यो एउटा चाहिँ उदाहरण के नेपालमा रविको हकमा लागू होला?
नहुने के छ त? हेर्नुहोस्, चाह्यो भने सबभन्दा सर्वे सर्वाभन्दा जनता हो, भगवान हो हामी। म बारम्बार यो क्वेसन उठाइरहेको थिएँ उहाँहरूलाई, नेपाली जनता भने भगवान हो, भगवानलाई पुज्नुहोस् भनेर मैले बारम्बार केपी शर्मा ओली सरकार हुँदा पनि मैले यो कुरा भनेको थिएँ। तर उहाँहरूले नि कानमा तेल हालेर बस्नुभयो, यी भुसुनाहरू हो, यिनीहरूले के गर्न सक्छन्, हामी त नेता, हामी त राजा यो देशको, हामीलाई के गर्न सक्छन् भन्ने उहाँहरूको दम्ब र घमण्ड थियो। आखिरमा हेलिकप्टरमा झुन्डेर सैनिकलाई गएर मलाई बचाइदिनुहोस् भनेर 11 दिन लुकेर आउनुपर्ने स्थिति भएपछि उहाँहरूको त्यो हेलत्वबाट उहाँहरूको नाश भएको र हाम्रो 76 जनालाई उहाँकोले मार्नु भनेको यो उहाँहरूको विनाशको बाटो सुरु हुनु हो।
प्रचण्डजीले भन्नुभएको छ क्या, 76 जना मार्नेहरू र सिंहदरबार जलाउनेहरूले के के बोल्दै गर्छन्, बोल्दै गर्छन्, चुनाव जित्ने त हामीले हो भन्नुभएको छ।
सिंहदरबार कसले जलायो त यो त भोलि देखिन्छ, छानबिन आयोगबाट प्रतिवेदन अवश्य आउँछ र छोराछोरी कसले मार्यो सबैलाई थाहा छ। त्यसैले गर्दा यसको सत्य तथ्य त पख्नुहोस् न, चुनाव त सकियोस्, त्यसपछि हाम्रा युवाहरू आएर यी दोषीहरूलाई नि नहानी त हुँदैन। यति रगत उम्लिन्छ नि, मेरा छोराछोरी ड्याङ ड्याङ ढलेको यो आँखाले देखेको छु नि मैले, त्यही भएर मेरो रगत यति उम्लिएको छ कि यिनीहरूलाई जेलमा कोच्न पाइन्छ कि पाइँदैन भनेर।
यति बेला हेर्नुहोस् न, एमालेको नेता जो गोर्खा 2 को उम्मेद्वार हुनुहुन्छ, जसले कविन्द्र बुढाकोटीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, यावत अन्य उम्मेद्वार पनि हुनुहुन्छ त्यहाँ, युवाको आवाज सदनमा बुलन्द पार्न उम्मेदवारी दिएको हो मिलन गुरुङले भन्नुभएको छ।
हजुर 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 हजुर
चक्रे मिलन क्या, चक्रे मिलन के भन्नुहुन्छ?
हजुर।
एउटा आपराधिक पृष्ठभूमिबाट आएका अपराधको ब्याकग्राउन्ड भएका व्यक्तिले चुनावमा होमिने कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, चुनावमा जसलाई उ गरे पनि पाइयो, यहाँ चुनाव हो, जो पनि जान पाउँछ, जित्नु पर्यो नि त। बोल्न र उ गर्नलाई अर्कालाई धम्काएर अब नेपाली जनता धम्किन्छन् भन्ने ठाने छ, तपाईँहरूको धम्काइले नेपाली जनता धम्किने छैन, डराउनु छैन। तपाईँहरूले मार्छु र काट्छु भनेर हुनेवाला केही पनि छैन। कतिजनालाई मार्नुहुन्छ, कतिजनालाई काट्नुहुन्छ र जितेर जानुहुन्छ, हेरौँ हामी पनि। नेपाली जनता सर्वे सर्वा हो, नेपाली जनताले यसमा नि अब तपाईँहरूलाई नि पछाडि पारेर सक्षम सत्यलाई साथ दिन्छ, यसमा दुई मत छैन। त्यसैले गर्दा ढुक्क हुनुहोस् बुढाकोटीजी, घन्टी अवश्य गोर्खामा बज्नेछ, किनभने गोर्खाबाट पृथ्वीनारायण शाहले विजय हासिल गरेका हुन्, गोर्खैबाट पनि घन्टी बजेर आउँछ, ढुक्क भए हुन्छ।
के घन्टी त मन्दिरमा झुन्ड्याइने हो, मन्दिरको बन्द ठाउँमा राखिने हो, बाहिर होइन
हो, एकदम नै उहाँहरू मन्दिर जानुभएको रहेछ, उहाँहरू भगवान्प्रति आस्था हुनुहुँदो रहेछ भने यहाँबाट झल्क्यो।
भन्नुभएको छ।
मन्दिर कहिले भगवान्को मन्दिरभित्र हुँदैन, घन्टी उहाँहरूले देख्नु भएको रहेछ, उहाँहरू मन्दिर जानु हुँदो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो। घन्टी भने सधैँ बाहिरै बस्छ, बाहिरै हल्लाइन्छ। उहाँहरू पशुपति त अहिलेसम्म जानुभएको रहेछ, पशुपति के शिवको मन्दिर माथि लगेर झुन्ड्याइएको छ घन्टी। घन्टी भने बाहिर राख्ने हो, बाहिर झुन्ड्याउने हो। अब नेपालको संसद भवनमा बसेर घन्टी बस्छ र घन्टी नै झुन्डिन्छ, घन्टी नै हल्लिन्छ, हेर्दै गर्नुहोस्।
घन्टी चाहिँ बज्छ होइन त?
अवश्य बज्छ, बजाउनै पर्यो। हरेक नेपालीको मनमा घन्टी बजेको छ, अब देशमा बज्छ।
यति बेला चाहिँ संसद पुनर्स्थापनाको कित्तामा उभिएकाहरूको त आशा मरेको छ होइन?
आशा मरेर त अब बच्चाहरूले जे जे गर्यो त्यही त्यही पछि पछि उहाँहरू यसले जे गर्यो मैले त्यही गरेँ भने अलिकति भए नि भोट आउँछ कि भन्ने उहाँहरू लागि पर्नु भएको छ।
सर्वोच्चले त
उहाँहरूलाई गलिसक्नु भएको छ, त्यही पनि हामी गलेको छैन, हामी हो सर्वे सर्वा भनेर हिँड्नु भएको छ। उहाँहरू अब खतम।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, बालेन शाह त अलि लाटो रहेछन्, सोझो रहेछन् क्या, किनभने रविले जहाँ भन्यो त्यही उठ्न पठाए अथवा उठे, रविले झापा पठाए उनलाई हराउन पठाए, उनले बुझेनन्, हार्नलाई झापातिर आए, कति सोझा रहेछन्, जसले जे भन्यो त्यही मान्ने, अन्त पनि त थियो उनी सुरक्षित जित्ने ठाउँ भनेर भने क्या।
हजुर हो, हामीलाई यस्तै सोझो नेता चाहिएको, हाम्रो कुरा सुन्ने नेता चाहिएको। रविले ल झापा उठ्न जा भनेर त झापामा गए। अब हामी नेपालीले देशलाई यसो गर्नु पर्यो है बालेनजी भन्यो भने हस् भन्ने खालको नेता, तैँले बोलेकी होइनस् भनेर तँलाई जेल लाने मान्छे नेता चाहिएको होइन नि त हामीलाई। हामीलाई 76 जना मार्ने नेता चाहिएको होइन नि त हामीलाई। हामीलाई त देश निर्माण गर्ने नेता चाहिएको, हाम्रा छोराछोरी बचाउने नेता चाहिएको। त्यसैले गर्दा नि बालेनजीले नि कसैले भनेर बालेनजीले झापा गएर निर्वाचन गरे हो, बालेनजीले अवश्य जित्छु झापामा, झापामा मलाई माया प्रेम गर्ने जनता छन् भनेर झापा गएका हुन्।
सोझो भएर होइन, इतिहास रच्न गएको होला नि होइन?
सोझो भएर यति अवश्य नै रच्छन् नि, किनभने प्रतिस्पर्धी कोही पनि त्यतिसम्म म सक्षम छु भनेर जान नसकेको ठाउँमा, केपी ओलीको दम्ब भएको ठाउँमा पनि बालेनजीले आफ्नो पौरखता देखाउन जानु नै यो नै एउटा गर्वको कुरा हो।
तपाईँ त झापा गएर आउनुभयो, तपाईँले भनिहाल्नुभयो तपाईँकै मुखबाट, झापाको यो भ्यू टावर छ नि, कस्तो लाग्यो तपाईँलाई?
हजुर,
गजब छ होइन?
भ्यू टावर गजब छ, यसमा दुई मत छैन। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। केपी शर्मा ओलीजीले त्यो झापाभरिलाई एउटा राम्रो ठाउँ बनाउनु भयो, तर कसको पैसाले? एमालेको पैसाले बनाएको त पक्कै होइन, त्यो हाम्रो पैसाले बनाएको। त्यहाँ
होइन, भ्यू टावरको अवस्था कस्तो छ त्यो भनिदिनुहोस् न, भ्यू टावरको अवस्था।
अहिले तहस नहस फुटेर केही पनि छैन, हिँड्नलाई सकिएन। अहिले सिसै सिसा सबै। त्यो सम्पत्ति कसको बिग्रियो त? जसले बनाएको भए पनि भौतिक संरचना जलाउनु भने त्यो गलत हो मेरो विचारमा चाहिँ।
तर भ्यू टावरले उहाँले मत पाउनुहुन्छ भन्ने आधार ठिक हो गलत हो?
भ्यू टावर बनाउँदैमा भ्यू टावरले मत पाइन्छ, भ्यू टावरको ठाउँमा हस्पिटल बनाए भए बरु पाइन्थ्यो मत।
त्यत्रो अर्बौँ पैसा खर्च गरेर बनाएको भ्यू टावर किन?
भ्यू टावर पनि चाहिन्छ, किनभने हामीलाई एउटा रमाइलो गर्ने ठाउँ, फोटो खिच्ने ठाउँ, वाउ भन्ने ठाउँ, एउटा टाइम एक्सपेन्ड गर्ने ठाउँ।
तर वाउ भन्नको लागि झापा त्यत्रो विकास भइसकेको छ भने झुपडी देखिन्छ कि बिल्डिङ घर देखिन्छ?
हेर्नुहोस्, झोपडी त त्यो त आफ्नो औकात अनुसार बनाउने हो, तर त्यो भ्यू टावर बनायो भन्दैमा
आवश्यक थियो थिएन भ्यू टावर, त्यो प्रश्न नि।
अब
लगानी त खेर गयो भन्छ नि त मान्छे,
मान्छेको आफ्नो विश्लेषण हो। म चाहिँ राम्रो कामलाई राम्रो भन्छु नि। त्यहाँको जनतालाई चाहिँ भ्यू टावर चाहिँ एउटा रमणीय ठाउँ बनेको थियो एकदम।
रमाउने ठाउँ होइन त? अर्बौँ खर्च गरेर रमाउने ठाउँ राम्रो कि शिक्षालय हुने राम्रो?
मैले भनिहालेँ, त्यो बनाउने ठाउँमा बरु हस्पिटल बनाइदिएको भए, स्कुल बनाइदिएको भए त्यहाँका जनताहरूलाई अलिकति भए नि सुविधा हुन्थ्यो होला। तर उहाँले के सोचेर भ्यू टावर ऊ गर्नुभयो? मजाले बजेट आइहालेछ, आफ्नो पैसा होइन, नेपाली जनताको पैसा हो, बनाइदिए यहाँ जनताले वाउ केपी बा भनेर भोट हाल्छन् भन्ने उहाँको त्यो पनि हुनसक्छ एकदम नै।
भ्रम मात्रै हुनसक्छ होइन? भनेपछि केपी शर्मा ओलीले चुनाव हारेपछि त विशेषज्ञहरू भन्छन् क्या, त्यही झापाको बाटो हुँदै बनारसतिर गए पनि हुन्छ, त्यो खालको स्थिति बन्छ भन्छन्, त्यो हुन्छ?
होइन, बनारसै किन जानु पर्यो? यहीँ नै अहिले नै उहाँले सन्यास लिएर ल अब म बुढो भएँ, जसरी शेरबहादुरजीले अहिले कुनै पनि खेल नखेलेर आनन्दले रिल्याक्सको जिन्दगी बस्नु भएको छ नि, त्यस छटपटी भयो नि, हामीलाई देखाउनु भएको छैन नि छटपटी।
रिल्याक्स होइन, छटपटी त उहाँलाई नि भएको होला नि।
सामाजिक सञ्जाल आएर प्यार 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 बाघ गर्ने जस्तो गरिदिनु भएको छैन, आनन्दले बसेकै देखाएको छौँ नि हामी। त्यसरी बस्ने रिटायर्ड लाइफ लिनुपर्ने ठाउँमा अहिले पनि दम्ब देखाउनु भने उहाँले नि बनारस त होइन, कहाँ जानुपर्छ अब त्यो त समयले बताउँछ, निर्वाचन त होस् न पहिला।
कति सिट ल्याउँछ राज्यसभाले समग्रमा?
बहुमत यसमा दुई मात्रै छैन,
ए भनेपछि जापानको जुन इतिहास छ नि रचिन्छ।
यहाँ नेपालमा रचिन्छ, किनभने हाम्रा छोराछोरी टिकट काटी काटी भोट हाल्न भए पनि आउँदैछन्। यहाँ निर्वाचन भान्नलाई भनेर विभिन्न शक्तिहरू लागि परेका छन्। हामी खबरदारी हुनु जरुरी छ, हामी सजग हुन जरुरी छ। ठाउँ ठाउँबाट चुनाव रोक्न जुन मान्छेहरू परिचालित भएको छन्, जुन मान्छे लागि परेका छन्, त्यस्ता मान्छेलाई हामी नेपाली जनताले छोड्नु हुँदैन। अब चुनाव हुनै पर्छ, गर्नै पर्छ, नयाँ शक्ति ल्याउनै पर्छ। यी भ्रष्ट, यी दलाल, यी हाम्रा छोराछोरी मार्ने ज्यानमारालाई अब पठाउनै पर्छ, पन्छाउनै पर्छ। यी भूतहरू हुन्, यी भूतहरूले अब हामीलाई छुन पाउने छैनन्।
माघ 5 गते उद्घोष कार्यक्रमबाट जनकपुरमा सार्वजनिक भएका दुवै एकैचोटि रवि र बालेन एक सार्वजनिक भएपछि हामीले बालेन शाहको गतिविधिलाई हेर्ने हो भने त्यो दिनदेखि नै उहाँ राष्ट्रमा प्रवेश गरेको भोलिपल्टदेखि नै उहाँ देश दौडामा हुनुहुन्छ, निरन्तर हुनुहुन्छ। के भन्नुहुन्छ उहाँको यो इमेजलाई?
हेर्नुहोस् उहाँ, हेर्नुहोस् उहाँ खास गरे जानुपर्ने त झापामा मात्रै हो, दमकमा मात्रै थियो। उहाँले हजुर भनेर घर दैलो कार्यक्रम गरे भए नि त उहाँले जित्नुहुन्थ्यो। तर उहाँ पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि दक्षिणसम्म सबै ठाउँ नेपालको भ्रमण किन गर्नुभयो बुझ्नलाई उहाँ इन्जिनियर हो, इन्जिनियर दिमाग हो। मेरो नेपालमा मैले के गर्दा चाहिँ देशमा उन्नति प्रगति हुन्छ, यहाँको नेपालीहरूलाई के समस्या परेको छ भनेर सुदूरपश्चिमदेखि जुम्लादेखि कर्णालीदेखि लिएर यता रामेछापदेखि लिएर सिन्धुलीदेखि ताप्लेजुङदेखि लिएर हरेक ठाउँ उहाँले निरीक्षण किन गर्नुभयो त? कुन ठाउँमा के व्यवस्था गर्दा राम्रो हुन्छ भनेर उहाँले निरीक्षण गर्नुभयो। अर्को के भ्रमको खेती गरिरहेको रहेछ झापामा दमकमा भने बालीले काठमाडौँमा डोजर चलाए सुकुम्बासी बस्तीमा, यहाँ पनि डोजर चलाएर तपाईँहरूलाई अस्तव्यस्त बनाइदिन्छ। यस्ता मान्छेलाई तपाईँहरूले भोट दिएर जिताएर पठायो भने तपाईँहरूको उठीबास हुन्छ भनेर भ्रमको खेती गरिरहेको रहेछ। त्यो गलत हो। मैले उहाँ पनि यही कुरा गरेँ है। प्रपर सुकुम्बासीलाई बस्नको व्यवस्था अवश्य पनि सरकारले गर्छ। बालेनजी डोजर चलाउनेमा होइन, डोजर होइन, भ्रष्टाचारीहरूको माथि डोजर चलाउनुहुन्छ, तपाईँहरू माथि होइन, ढुक्क भन्नुहोस्।
उहाँले भन्नुभएको छ क्या, त्यहाँका जनताले जुन किसिमको भाषा खडा गरे भन्नुभयो नि तपाईँले, हो त्यो प्रसङ्गमा चाहिँ रविजीले भन्नुभएको छ यदि सुकुम्बासी बस्तीमा डोजर चल्छ भने म छाती थाप्छु भन्नुभएको छ।
हजुर हजुर, मेरो छाती हो, पक्कै पनि सुकुम्बासीलाई हटाउने बालेनजीको ऊ होइन नि त। सुकुम्बासीलाई व्यवस्थापन गरेर त्यहाँका हुकुमवासी हजुरमाथि चाहिँ डोजर चलाउने भनेको।
व्यवस्थापन गर्ने हो।
तर यहाँ चाहिँ भ्रमको खेती, नेताहरूले भ्रमको खेती गरेर बालेनजीलाई हराउनलाई, बालेनजीको त्यहाँबाट आफ्नो मत काटिन्छ कि भनेर डरले गर्दा त्यस्ता अफवाह फैलाइदिएर सुकुम्बासीहरूलाई भ्रामक बनाइदिनु भएको रहेछ। त्यो गलत हो। सुकुम्बासीमाथि डोजर चल्दैन, हुकुमवासीमाथि डोजर चल्दैछ, ढुक्क हुनुहोस्।
अमरेश कुमार लखेटिए सर्लाहीमा भन्ने समाचार आइरहेको छ, त्यो भ्रामक मात्रै हो यो।
यो सबै एकदम भ्रामक समाचार गर्यो भने त भोलि काङ्ग्रेसले गगन थापाले रुख हल्लाउनुहुन्छ भन्ने होला। गगनजी तपाईँ रुख हल्लाउनु भने सर्लाही जानु भएको छ, संसद भवनमा हल्लाएको तपाईँले खोस्टा कागज रविको प्रमाण छ भनेको त्यो नेपाली जनताले बिर्सेका छैनन्। तपाईँले प्रतिशोध साटेको नि त्यहाँ सर्लाहीबाट तपाईँलाई प्रतिशोध साटेर होइन कि नेपाली जनताले मूल्याङ्कन गरेर पठाउँछन् तपाईँ कतिसम्मको के हो भन्ने कुरा। त्यसैले गर्दा प्रधानमन्त्रीको दावेदार भएर हिँड्छु भनेर सभापति लिएर हिँड्नु भएको छ नि, तपाईँ प्रधानमन्त्री त होइन, सभापति चाहिँ बन्न भएको छ, सभापतिमै ठिक हुनुहुन्छ।
मसँग भिड्छु राजनीति सिक्छु भन्ने नाति पुस्तालाई स्वागत छ भन्नुहुन्छ। यो झापा 5को चुनाव चाहिँ तपाईँले भन्नुभयो नि ससुरा बाह्र ज्वाइँ बिचको प्रतिस्पर्धा भन्दा पनि बाजे र नाति बिचको प्रतिस्पर्धा देखियो त यहाँ त।
हेर्नुहोस्, अब मैले त के भन्छु भने केपी शर्मा ओलीजीलाई ज्वाइँ हो, टिका लाएर दक्षिणा स्वरूप, ल बाबु म बुढो भएँ, अब तिमी प्रधानमन्त्री बन, दक्षिणा स्वरूप सहित होइन, दक्षिणा स्वरूप टिका लाएर प्रधानमन्त्री बनाएर पठाइदिए हुन्छ, अरू केही विकल्प छैन।
ए दक्षिणा सहित
हारेर केपी शर्मा ओलीजीले हार्नु भयो अरे भन्नु सट्टा बरु होस् बुढेसकाल लाग्यो भनेर उहाँले त्यसरी सम्झौता गरे हुन्छ, मैले देखा चाहिँ।
उच्चस्तरीय जाँचबुझ आयोगले फेरि 25 दिन माग्यो क्या सरकारसँग, किन ढिला गरिरहेको होला?
हजुर होइन, यहाँ हेर्नुहोस्,
चुनावमा जानुभन्दा पहिल्यै अपराधीहरूलाई अपराधी भन्न सक्ने, जेल कोर्न सक्ने सक्दैन?
हेर्नुहोस् त्योभन्दा पनि यहाँ त्यो जेल कोच्नु अपराधीलाई अपराधी हो भने जेल कोच्न अवश्य पनि मिल्छ। यहाँ चुनावको माहौल आइरहेछ, चुनावको यो बेलामा अपराधी र योभन्दा पनि यसलाई त बरु चुनावपछि गर्दा पनि हुन्छ नि। भोलि जो दोषी देख्यो त्यसलाई त अवश्य चुनाव भाँड्डेला भन्ने एउटा यो पनि हुनसक्छ है।
चुनाव भाड्ला भनेर चाहिँ रोकेर राखेको छ होइन।
एकदम नै, एकदम नै
बालेन शाहको घरमा चोरी गर्ने व्यक्ति अझ नाइके त सिरियल हजुरको चाहिँ प्लानिङ गर्ने व्यक्ति पो रहेछन्।
पक्राउ गरे। हजुर
दखु कारागारबाट फरार भएको भदौ 24 गतेका कैदी रहेछन् उनी त।
हजुर
3 जना व्यक्तिलाई पक्राउ गरेको छ र त्यहाँ ती चोरहरूले सीसीटीभी फुटेज र केही इलेक्ट्रोनिक सामानहरू चोरेका थिए।
हजुर हजुर, मैले त अस्ति नै भनेको थिएँ, सिसी क्यामेरा किन चोर्यो भने आफ्नो मुख देखिन्छ।
के भन्नुहुन्छ यस विषयमा? पक्राउ गरिसकेका त?
कहाँबाट उहाँहरू चोर्नलाई यति चोर्दिस् भने त्यो बालेनजीको सबै कुराहरू प्रमाणित गरिदिस् भनेदेखि के गर्छु भनेर उहाँहरूलाई कति आश्वासन दिएको थियो होला। तर बालेनजीको घर फोड्न जानु पनि आवश्यक छ। बालेनजीको श्रीमती झापामा भोट माग्दैछिन्, बालेनजी देश दौडमा भोटभन्दा पनि देशको निरीक्षण गर्दैछन् भनेपछि बालेन कहाँ चोर्न जानुपर्ने के छ त आवश्यक? सबै यो प्री प्लान हो। यो प्री प्लान असफल भयो, किनभने नेपालमा पुलिस प्रशासन जस्तो हाम्रो जस्तो मजबुत नै कुनै देशमा छैन। त्यसैले गर्दा नि यो एकदम नै गलत हो, गलतलाई ट्याक्कै समाइदियो हाम्रो पुलिस प्रशासन।
अब दाउरा गुइठा बाल्ने होइन, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको पनि होइन, नेपालमै निस्किसकेको छ।
अहिले ताला लगाएर राखेको छ त्यहाँ सिलिन्डरमा होइन, त्यो पनि पानी ट्याङ्कीमा जम्मा गरेर घर घरमा पुर्याउन सकिन्छ। जमाना अनुसार चल्न सक्नुपर्छ, विकास गर्नुपर्छ। उहिले उहिले बैलगाडा चल्थ्यो होइन, अहिले त कता हरायो भन्नुभएको छ केपी शर्मा ओलीले।
हस् केपी बा, तपाईँलाई धेरै धेरै धन्यवाद। ग्यासको पाइप पनि हामीले हालिसकेका छौँ, ग्यास चुलो नि बाल्न थालिसकेका छौँ। यो तपाईँको यो सम्बोधन हामीले 10 वर्ष अगाडि सुनेको हो, आजसम्म तपाईँले लागू गर्नुभएको थिएन। अझ पनि झुटको खेती आफ्नै बाबुआमालाई झुक्याउँदै हुनुहुन्छ। झापाको बासी भने बाबुआमा र छोराछोरीलाई झुटो बोल्दै हुनुहुन्छ। सबैले बुझिसक्नु भएको छ। तपाईँको यो खेती हामीलाई चाहिँदैन, हामी जे छौँ ठिक छ, हामीलाई नयाँ पुस्ताले जे लिएर आएर दिन्छन् हामी त्यही बाल्छौँ। अब विदेशबाट लिएर आए नि, स्वदेशबाट लिएर आए नि हामीले सुख पाउनु पर्यो। जहाँबाट लिएर आयो भने हाम्रै छोराछोरीले अब उत्तर प्रगति गर्छन्, किनभने हामी भने हाम्रा छोराछोरीलाई साथ दिने मान्छे हौँ।
बालेनका कारण ओलीलाई साँच्चीकै तनाव भएको, छटपटी भएको हो झापाको?
अवश्य अवश्य अवश्य, किनभने नि बालेनको क्रेज देखेर उहाँ एकदम आत्तिसक्नु भएको छ। बिचरा बुढा मान्छेलाई केही होला कि भन्ने डर लाग्छ मलाई त, डर लाग्यो।
ए डर पो लाग्छ।
किनभने अब रोगी हुनुहुन्छ, दुई दुईचोटि किडनी फेरिसकेको मान्छे, औषधि कति खाँदै हुनुहुन्छ, हेर्दा पो हृष्टपुष्ट हुनुहुन्छ बिचरा, तर उहाँलाई भित्र त कति डाहा छ। आफूले खाइरहे कुर्सीमा, आफू खाइरहे हाली मुली गरेर बसेको ठाउँमा अर्को व्यक्ति त कसैलाई पठाउन त अलिक गाह्रै हुन्छ नि। त्यही गरेर उहाँलाई केही होला कि भन्ने चाहिँ त्यहाँ चाहिँ एकदम एम्बुलेन्स चाहिँ ठिक पारेर राख्नुपर्छ।
हेर्नुहोस् त, चुनावको सङ्घारमा भारतले नेपाललाई चुनावी प्रचार प्रसारको लागि अथवा चुनावको लागि भनेर गाडी सहयोग गरेको छ। के भन्नुहुन्छ यस विषयमा?
हजुर, त्यो किनभने देशको माया अब हाम्रो नेपालमा परिवर्तन चाहेको रहेछ भन्ने चाहिँ यहाँबाट पनि प्रमाणित भयो।
विदेशले सहयोग गर्यो, सहयोग
सहयोग गर्न नपाउने हो र? विदेशीहरूबाटै सहयोगबाटै हामी नेपाली चलाइरहेछौँ। हाम्रो यहाँ त के उत्पादन गर्न दिएको छ? छाला जुत्ता कारखाना थियो खाइसके, सिमेन्ट कारखाना थियो खाइसके, अब विदेशमै ल्याऊ भनेर कटौती मात्रै थाप्न बाँकी त थियो नि। त्यो सहयोग गर्यो भने ठुलो कुरा भएर सहयोग गरे, हामीले चलायौँ, युज गर्न पाइहाल्यो नि।
भनेपछि अन्तिममा के भन्न चाहनुहुन्छ जेनजी भाइ बहिनीहरूलाई? एक समूह फेरि चुनाव हुनै दिन्न भनेर लागेको छ नि त, लागि पऱ्यो।
यो सबै नि यो एक समूह कस्तो भने यिनीहरू आफूलाई कुर्सी चाहिने, यहाँ उचालेर पछारेर सबै जेन्जीको नाउँमा दुई चारवटा घाइते जेन्जीलाई लिएर आएर अनि जेन्जीका भनेर यहाँ भोट मागेर संसद भवनमा मन्त्रीको ट्याग लाग्न जाने मान्छेहरू जेन्जी बनेका छन्। सजग हुन जरुरी छ। जेन्जी भाइ बहिनीहरू मेन जेन्जी भने 76 जना मरेर गए, 2500 जना जेन्जी बिचराहरू घाइते छन्। यिनीहरू प्रपर जेन्जी हो, अरू सबै यहाँ नि पदका लोभी जेन्जीहरू भाग खोज्ने आयो होइन भने किनदेखि निर्वाचन गराउने, सत्ता ढाल्ने भनेर हामी सबैले साथ दियौँ।
ए भाग खोज्न आएका हुन्, लालची भएर आएका हुन्।
आखिरमा आएर म जेन्जी भनेको छन्, म जेन्जी जेन्जीमा नि फुट लिएर आउनु भने चाहिँ यो कहाँको हो त? आन्दोलन गर्ने बेला एकजुट हुने अनि सत्ता चाहिँ उनीहरूलाई चाहिने।
हस्, thank you so much.
हस्, जय होस्।